हाँ दाइ।
नमस्ते, मेरो नाम श्याम गुप्ता, म जिल्ला उद्योग बाणिज्य संघको महासचिव। फर्स्ट अफ अल मेरो ध्यान आकर्षण भएको छ, रेडियो सरगमबाट लाइभ आएको थियो, हाम्रो जिल्ला उद्योग बाणिज्य संघको अध्यक्ष विकास सारडाले नवीकरण सम्बन्धी केही कुरा पस्टाउनु भएको थियो। फर्स्ट अफ अल म भन्छु, विकास सारडा उहाँ जिल्ला उद्योग बाणिज्य संघको अध्यक्ष होइन, वो 7वटा व्यापारी माफियाको अध्यक्ष हो। उहाँले आफ्नो कार्यकालमा 7वटा माफियाको लागि काम गर्नु भएको छ, जुन म अहिले पनि तपाईँहरूलाई व्यवहारमा पुष्टि गराउनेछु। त फर्स्ट अफ अल उहाँले भनेको कुराहरू कि कसरी यो सूचना, मैले एउटा सूचना निकालेको थिएँ, यो सूचना तपाईँहरूनिर छ जिल्ला उद्योग बाणिज्य संघको लेटर प्याडमा, चलानी नम्बर 011, मिति 2082-4-30, जसमा मैले लेखेको के थिएँ सुन्दै जानुहोस्। श्रावण मसान्त निर्वाचन वर्ष भएको कारणले एउटा व्यवस्था हाम्रो विधानमा के छ भने श्रावण मसान्तसम्म नवीकरण गराउने सदस्यले उम्मेदवारी दिन पाउने आउँदो निर्वाचनमा, तर मसान्तको दिन 31 गते शनिबार र राष्ट्रिय होलिडे श्री कृष्ण जन्माष्टमी नेसनल होलिडे रहेको छ। यो क्यालेन्डर पनि एउटा प्रमाण हो कि यो नेसनल होलिडे थियो। अब आउनुहोस्, नेसनल होलिडे भएको कारणले मैले बिहिबारको दिन सचिवालयमा दुईटै कार्यालय सचिवलाई माइकिङ गराइदिनु, अध्यक्षसँग सोध्नु, शनिबार खोल्ने हो भने ओके, आइतबार केही गर्नु पर्दैन, शनिबारै खोलेर नवीकरण गर्ने, वा आइतबार भदौ 1 गते त्यसको सट्टामा गर्छु, अध्यक्षले जे भन्छ त्यो अनुसार माइकिङ गराइदिनु। तर मैले थाहा पाएँ त्यसबेला अरू व्यापारी नवीकरण पनि गराउँदै थिए, सचिवालय ओपन भएको अवस्थामा मैले भनेको कुरा हो, जुन लुकाउने सक्ने कुरा छैन र मलाई लुकाउनु पर्ने आवश्यकता पनि छैन। अर्को कुरा अब त्यसमा के छ भने मैले एउटा सूचना निकालेँ 30 गतेको दिन, यो डकुमेन्ट 30 गतेको डकुमेन्ट हो। सूचना के निकाले भने आफ्नो आफ्नो नवीकरण बिदा भएको कारणले त्यसको भोलिपल्ट भदौ 1 मा गराउनुहोस्, उम्मेदवारी दिन पाउनुहुन्छ। बढीमा बढी व्यापारी निर्वाचनमा भाग लियोस्, यो मेरो चाहना हो। उहाँले सोच्नुभयो निर्वाचनमा श्याम गुप्ताको टिमको कोही छुटेको छ भने मैले आफ्नो काम बुधबार र बिहिबारमै सकाइसकेको अवस्था छ, मेरो टिम धेरै बलियो भइसक्यो र हामी निर्वाचनमा जो पनि अगाडि आओस् फेस गर्न रेडी छौँ, हामी व्यापारी माझमा जान्छौँ। अब रह्यो कुरा मेरो अध्यक्षले के के भन्यो त, हाम्रो रेडियो सरगमलाई बोलाएर उहाँले भन्नुभयो, रूपेश भन्ने कर्मचारीले श्यामजीलाई फोनबाट सोध्यो, मेरो कल डिटेल र मेरो नम्बर हजुरहरूलाई पनि थाहा छ, यसमा उद्योग बाणिज्य संघको ल्यान्डलाइन अथवा अध्यक्षको नम्बर अथवा कार्यालय सचिवको नम्बरबाट कुनै सूचना आएको छैन, यो कल डिटेलले पुष्टि गरिदिन्छु खोजेको बेलामा। झुट नम्बर 1, विकास सारडाको पोलिसी सुरुदेखि के रहेको छ भने जोर जोरले झुट बोल्नुहोस्, चोक चोकमा झुट बोल्नुहोस्, जनताले त्यहीलाई सत्य मान्नेछ। कुनै मझौला साना व्यापारीको काम उहाँको कार्यकालमा भएको अवस्था छैन। जसरी ठुला ठुला व्यापारीको काण्ड आयो भने उहाँको विज्ञप्तिहरूमा उल्लेख छ जिल्ला उद्योग बाणिज्य संघ मुद्दा लड्नेछ, तर हाम्रै सदस्य अन्तशुल्कको काण्डमा फसी जेल जाँदा उहाँले भेट्न जान सक्ने पनि अवस्था थिएन, भेट्न पनि जानु भएन, न कि बोर्डको साथीसँग सम्पर्क गरी भन्नुभयो जाउँ एकचोटि आफ्नो साथीलाई भेटेर त आउँ, कुरा त बुझौँ। त यो हो उहाँको कार्यशैली। ठुला बडाको लागि जहाँ बार्गेनिङको अवस्था छ उहाँ एकदम एक्टिभ हुनुहुन्छ, उहाँ आफ्नो 7 जना माफिया व्यापारीको लागि धेरै एक्टिभ हुनुहुन्छ र उहाँको कार्यकाल त्यो माफियाहरूको लागि सक्सेसफुल कार्यकाल हो, आम व्यापारीको लागि होइन। पत्रकार मित्रहरू पनि बजारमा गएर 4वटा व्यापारी मध्यम वर्गीयलाई सोध्नुहोस्, भन्छ हाम्रा कोनो मतलब नै छ जिल्ला उद्योग बाणिज्य संघ से, जेकरा भोट जरुरी हेतै ल जेतै डकुमेन्ट नवीकरण करा लेतै। यो अवस्था आइसक्यो, किनभने साबिक कालदेखि नै यही माफियाहरूले उद्योग बाणिज्य संघ कब्जा गरेर राखेको छ। त्यसैको प्रमाण छ नयाँ विधान संशोधन जुन विकास सारडाको कार्यकालमा भयो, त्यसले पुरानो अध्यक्षहरूलाई चुनाव लड्नबाट छेकेको छ, आम व्यापारीलाई पनि छेकेको छ, नयाँ युवा पिँढीलाई पनि छेकेको छ। ती युवा पिँढी पनि आएर वो माफियाबाट उद्योग बाणिज्य संघ हातबाट नगइहालोस्। अब म अर्को पोइन्टमा कुरा आउँछ, शनिबार कार्यालय खोलेको सम्बन्धमा उहाँले के देखाउनु भयो? फर्स्ट अफ अल म तपाईँहरूलाई सोध्छु, यो उद्योग बाणिज्य संघको म निर्वाचित महासचिव हो, मलाई विकास सारडाले टीका लगाएर निर्वाचित बनाएको होइन, म आफ्नो बुतामा व्यापारीहरूको सहयोगले आम व्यापारीको चाहनाले निर्वाचित भई आएको छु। यो लिगल डकुमेन्ट हो कि होइन? जिल्ला उद्योग बाणिज्य संघको लेटर प्याड, स्ट्याम्प, सिग्नेचरी महासचिव हो, यो डकुमेन्टलाई उहाँले इलिगल भन्नुहुन्छ, किनभने यो डकुमेन्टमा साइन गर्ने मान्छेले माफियाहरूको कुरा सुनेको अवस्था छैन। मैले उहाँको हरेक कार्यमा विरोध गरेँ।
यो सूचना कहिले जारी गर्नुभयो?
यो 30 गते जारी भएको।
अनि सार्वजनिक कहिले गर्नुभयो तपाईँले?
मैले मिडियामा 30 गते मैले सूचना पार्टीमा टाँस दिएँ, मेरो आफ्नो कार्यालय उद्योग बाणिज्य संघको, जुन मैले थाहा पाएँ अध्यक्षले च्यातिदिएको अवस्था छ, उहाँले नोचेर लानुभयो चोर शैलीमा
यो टाँसेको सूचनालाई।
टाँसेको सूचनालाई उहाँले गायब गरिदिनु भयो, ओसी कपी गायब गरिदिनु भयो, तर चलानी मैले आफ्नै हातले गरेको थिएँ शुक्रबार नै।
अनि उहाँले अनि सुन्नु न दाइ, उहाँले के भन्नुभएछ भने उहाँले लेटर प्याड पनि नक्कली राख्नु भएको छ, स्क्यान गरेर राख्नु भएको छ।
एउटा कुरा भन्नुहोस् तपाईँले, म तपाईँहरूलाई एउटा सानो कुरो भन्छु, एउटा महासचिवले कार्यालयको लेटर प्याड किन लानु पर्ने?
अब त्योमा जुन हिसाबले देखिन्छ त्यस्तै देखिन्छ।
महासचिव त अफिसियल सिग्नेचर हो। मैले सादा कागजमा पनि म महासचिव हो लेखेर दिनुपर्छ कसैलाई? यो त जगजाहिर कुरो हो। I have a certificate या चुनाव लडेको छु, विकास साडाको आशीर्वादले छुइनँ महासचिव। त यो लिगल डकुमेन्ट हो। र विधानको 8.3.2 ले के भन्छ, कुनै पनि सूचना सञ्चार माध्यममा पनि दिए भने त्यसलाई सूचना तामेल भएको मानिन्छ। म विकास साडाजीलाई यहीँबाट आग्रह गर्छु, उहाँ मेरो परम मित्र हुनुहुन्छ, बच्चैको साथी उहाँ, तर लिटल नलेज is dangerous. उहाँको पढाइ लिखाइ र बुझाइमा कतै न कतै केही कमजोरी छ। खोइ अलिअलि पढ्नुभयो कि कुन कानुन व्यवसायीसँग उहाँले सल्लाह लिनुभयो कि यो कुरा विधानमा मिल्दैन। सुन्दै जानुहोस्। अब म आएँ पहिला कुरामा, उहाँले के के भन्नुभयो, रुपेशवाला कुरा भन्नुभयो, मैले फोनको कल डिटेलबाट खण्डन हुन्छ। अनि शनिबारको कुरो, म अथेन्टिक पर्सन हो, महासचिवले चाबी राख्नुपर्ने हो संस्थाको, सब प्रत्येक कागजपत्र सुरक्षित राख्न महासचिवको अधिकार हुन्छ, यो विधानमा प्रष्ट व्यवस्था छ। उहाँले यस्तो कुरा निकाल्नु उहाँको फुलिसनेस हो, बेवकुफ मान्छे हो उहाँ, नभए यस्तो कुरा गर्थेन। विधान बाहेकको कुरा गर्नु बेवकुफको काम हो। यो हेर्नुहोस् एभिडेन्स 1। अब आउनुहोस् 8.32 ले पनि देखायो एभिडेन्स 2। उहाँले के भन्नुभयो, बाँकी कुरा फिरोजजीले सोद्धाखेरि भाग लिन पाउने कि नपाउने 1 गते, 1 गते एक त उहाँले व्यापारीलाई भ्रमित गरिदिनु भयो। उम्मेद्वार बन्न चाहना राख्ने युवा पिँढी गेटबाट फर्केको अवस्था, उम्मेद्वारै बन्न पाउनुहुन्न भने किन नवीकरण गराउने, उहाँहरू फर्केको अवस्था छ। उहाँले के भन्नुभयो, सबैलाई बल्गलाएको छ, समाजलाई पनि झुट बोलेर बल्गलाएको छ। निर्वाचन समितिले हेर्नेछ, को हो निर्वाचन समिति? जसलाई बोर्डले अपोइन्ट गर्छ। अध्यक्ष को त विकास साडाले अपोइन्ट गरेको निर्वाचन समितिले के भन्छ? विकास साडाकै भाषा बोल्छ। आफ्नो यसम्यानहरूलाई निर्वाचन समितिमा राख्ने पुरानो शैली छ। तर यसपालि खबरदार, लाहान निवासी कोही पनि लाहान निवासी 1 देखि 24 वार्डको निर्वाचन अधिकृत स्वीकार हुँदैन। मेरो मान्यता के हो भने फ्री एन्ड फेयर इलेक्सन हुनुपर्छ र कुनै जाति समुदायको भवनमा हुनु हुँदैन। यसले भोटरहरू डाइभर्ट हुन्छ। ए यो फलानु जातिले, रौनियार जातिले हल दिएको छ, मेबी एक दुईवटा रौनियारको भोट गइहाल्छ, मारवाडीले दिएको छ मारवाडीमा गइहाल्छ। जाति विशेषको स्थान युज नगर्ने, सार्वजनिक स्थलमा चुनाव हुनुपर्छ। पमावी छ, ललकु छ, नगरसभा हल छ, मेरो सबमा मन्जुरी छ। अर्को कुरो सुन्दै जानुहोस्, यो निर्वाचन समिति चाहिँ उहाँले पालेको, उहाँले खोजेको, उहाँको पकेटको मान्छे हुँदैन। यसमा हामीले लयरहरू युज गर्न सक्छौँ जिल्लाबाट बोलाएर, या हाम्रो 1 देखि 24 को नागरिक बाहेक। यसपछि आयो गैर जिम्मेवार अध्यक्ष। अब सुन्नुहोस् कस्तो गैर जिम्मेवार अध्यक्ष, हेर्नुहोस् म अर्को कुरो देखाउँछु। एकचोटि के भयो भने उहाँले एउटा निर्णय गर्नुभयो, मलाई दिल्ली जान थियो, मेरै गाडी जुन गाडीमा म दरभङ्गा एयरपोर्ट जानेवाला थिएँ त्यही गाडीमा उहाँको भाइ आउनेवाला थियो। भन्नाले उहाँलाई प्रश्न थाहा थियो मेरो महासचिव बाहिर जाँदैछ। म इन्डिया पुगिसकेको अवस्थामा उहाँले ग्रुपमा मेसेज हाल्नु भएको छ कि आज मिटिङ सचिवालय सम्बन्धमा र विविध, तर विविधमा निर्णय के गर्नुभयो, उहाँले हाम्रो एउटा सदस्य मकबुल आलमलाई खारिज गर्नुभयो। कुन क्लज युज गरेर? लगातार 3 चोटि उपस्थित थिएन भनेर। पानी खाए र उहाँको सट्टामा नयाँ सदस्य अपोइन्ट गर्नुभयो। अपोइन्टमेन्टमा त्यो विधिवत हो, उहाँले रित पुर्याउनु भयो र रित कस्तो पुर्याउनु भयो त्यो मिटिङको फोटोग्राफ मसँग छ, कोरम पनि पुग्दैन, फोटोग्राफले देखाउँछ, उहाँले टिकोटालो गरेको फोटोग्राफले देखाउँछ कि कोरम पनि पुगेको छैन। उहाँले माइन्युट बुक लगी घर घर साइन गराएर ठारीसम्म पुग्नुभयो, साइन गराएर ल्याउनु भयो। तैपनि हेर्नुहोस् माइन्युट बुकमा साइन छ, कानुन उसले प्रक्रिया पुरा गर्यो, तर ब्याकडोरबाट। उहाँ अध्यक्ष भएको भए महासचिवसँग डराउनु किन? यदि उहाँको डिसिजन राम्रो हो, यो समाज यो व्यापारीको लागि राम्रो हो भने डराउने किन? एउटा चोर शैलीमा निर्णय किन गर्नु पर्यो? उहाँ एउटा चोर व्यक्तित्व त होइन, उहाँ 7वटा माफियाको इन्स्ट्रक्सनमा जानुभयो। त्यही माफियाहरूले भनेर यस पश्चात जुन अपोइन्टमेन्ट भयो मेरो पछाडि, म दिल्लीबाट आएर माइन्युट बुक आफ्नो कस्टडीमा राखेँ। यसबारे चारैतिर हल्ला गर्न थाल्नुभयो, उहाँ विभिन्न नेता कहाँ पुग्नुभयो, मेरो महासचिवले माइन्युट बुक लगेको छ। फेरि मैले उहाँलाई विधानै पढाउनु पर्यो। 21.2 र 3 मा प्रष्ट व्यवस्था छ, यो सुरक्षित राख्ने अधिकार महासचिवको छ, तैपनि माग्न छोडेर। हेर्नुहोस्, त्यसपछि मूर्खमाथि मूर्ख, यो त मोहम्मद बिन तुगलक मूर्ख थियो इन्डियामा र लाहानमा विकास साडा। अर्को मूर्खता माइन्युट बुक माग्ने तगेदा गरेको छ, जुन उसको अधिकार क्षेत्रमा पर्दैन। गरायो प्रथम उपाध्यक्षबाट चिठी। हेर्नुहोस्, हाँस उठिरहेछ मलाई। हेर्नुहोस्, माइन्युट बुक बुझाइदिने बारे, जसको रिप्लाई मैले बाकायदा हातले लेखेर रिप्लाई दिएको छु कि विधानको 21.2 र 3 ले गर्दा यो मेरो अधिकार हो, तपाईहरू विधानको पालना गरिदिनुहोस् र यो पत्रको कुनै औचित्य छैन भनेर बाहिर ननिकालेको कुरा किन कि मान्छेले हाँस्छ कि तपाईँ पनि त महासचिव हो, के हेरेर बस्नुभयो। हेर्नुहोस्, तर यस्तो क्रियाकलाप भयो, मैले आजसम्म सार्वजनिक गरेको थिइनँ। अर्को कुरो हेर्नुहोस्, उहाँको कार्यकालमा उहाँ र उहाँको गुरु जसलाई यिनीहरूले बोसको नाम भन्छन्, माफियाको लिडर, म नाम अहिले खोल्न चाहदिनँ, तर त्यही माफिया लिडरको इन्स्ट्रक्सनमा कोषाध्यक्षलाई प्रेसर गरी मलाई एउटा चिठी काट्यो बाँकी बक्यौता सम्बन्धमा, जसको दरपिट मैले के गरेँ, हिसाब पठाइदिनुहोस् भनेको बेलामा पैसा दिनेछु, हिसाब त चाहियो, तर दिनु भएन। नवीकरणकै पैसा 56,000 कति मैले बुझाइसकेको अवस्था छ। अब थर्ड पोइन्ट आउनुहोस्, उहाँले के एक्सपो सम्बन्धी धेरै पारदर्शी भयो, एकदम पारदर्शी भयो। मेरो अध्यक्षजीको एक्सपो त धेरै पारदर्शी भयो, कति पारदर्शी भयो अब म भन्छु। एक्सपोभरि उहाँ नै कोषाध्यक्ष, उहाँ नै whole and sole, one man army, जति आर्थिक गतिविधि भएको छ उहाँले एक्लै आफ्नै कोठामा गर्नुभएको छ, उहाँको साक्षी पनि छैन। म सांस्कृतिक कार्यक्रमको संयोजक थिएँ, एउटा पनि कलाकार मैले बार्गेन गरेर फिक्स गरेर ल्याएको छुइनँ, जबकि मेरोमा 10 वर्षको अनुभव छ यो उद्योग वाणिज्य सङ्घमा। 7 वर्ष म सदस्य भएर काम गरेको सुनिल महतोको कार्यकालमा 7 वर्ष, र 7 वर्षमा हमेसा हामी 3वटा मेला गर्यौँ। सांस्कृतिक कार्यक्रम मैले नै हेरेको छु तहिलेदेखि अहिलेसम्म। र व्यापारिक हिसाबले सिनेमा हल हाम्रो पुस्तैनी व्यापार हो, त्यसले गर्दा पनि मैले सुनिल महतो दाईको पालामा त्यो जिम्मेवारी पाएको थिएँ र कस्तो निर्वाह गरेँ त्यो लाहानवासी नै बताउन सक्नुहुन्छ। अब यो एक्सपोमा डट पेन किन्नेदेखि लिएर कलाकार फाइनल गर्नेदेखि लिएर सबै लेनदेन उहाँले एक्लै गर्नुभयो, अडिट प्रक्रिया पुर्याउनु भएको छ। तर समात्न ठुलो कुरो होइन, चोरले पनि कहीँ न कहीँ एभिडेन्स छोडेको अवस्था हुन्छ। तपाईँ पत्रकार मित्रहरू वान बाई वान स्टेटमेन्ट लिनुहोस् न बोर्ड मेम्बरके, कसैले मैले यो जिम्मेवारी, यो खरिद मैले गरेँ, यो खर्च मैले गरेँ भन्न सक्दैन। कोषाध्यक्षले बढीमा बढी 15-20 हजारको खर्च हेरे होला। यसमा ठुलो घपला भएको छ। म यसको इन्डिपेन्डेन्ट अडिटर एसोसिएसनबाट जाँचको माग गर्छु। यसमा धेरै कुरा प्रश्न आइहाल्छ। र मैले दुईटा चिठी काटेको छु मेरै कार्यकालमा कोषाध्यक्षलाई, सुन्दै जानु साथीभाइ, नवनिर्मित भवन सम्बन्धमा च नं 179,
अलिकति देखाइदिनु
च नं 179 मिति 2081, पत्र संख्या 8182, मिति 2082 3/32। मैले यसमा के मागे, हाम्रो भवनको दोस्रो तल्लाको निर्माण मतलब निर्माण कार्य भइसकेको अवस्था छ, जसमा ट्रस्टको काम नगरपालिकाले अनुदानमा दिएको, उहाँ नगरपालिकाको आफ्नै कोटेसनबाट पुगायो, काम गरेर गयो। त्यो सराहनीय काम हो। यसमा लाहानको मेयरलाई म धन्यवाद पनि दिन चाहन्छु उद्योग वाणिज्य सङ्घको बारेमा सोच दिनुभएकोमा। साथै माथि एउटा हल निर्मित भयो, जसमा उहाँले कुनै प्रक्रिया पुर्याउनु भएको छैन। बोर्डको निर्णय छ, बोर्डको निर्णय छ, तर कन्स्ट्रक्सन कतिको हो, पैसा कहाँबाट आयो, केही क्लियर छैन, स्रोत छैन त्यो पैसाको। यही बुझ्नुहोस् के गर्न खोजेको हो। उहाँ बहुमतको खेलमा, आफ्नो समर्थकको खेलमा बोर्डमा मनपरी निर्णय गर्ने, मनपरी हिसाबले चलाउने। मैले दोस्रो पटक पनि चिठी काटेको कोषाध्यक्षलाई, 7 दिनभित्र मलाई यसको हिसाब किताब दिनुहोस्, कुन प्रक्रियाबाट बनाउनु भयो, 10 लाख भित्र हो भने कोटेसन, नभए त्योभन्दा माथि टेन्डर हुनुपर्छ, बिडिङ हुनुपर्छ। उहाँले केही गराउनु भएन। र मैले थाहा पाए अनुसार हाम्रो लाहानकै कुनै ठेकदारले बनाएको छ, तर यो काम 20 लाखमा भएको मैले सुनिजानेको कुरा भन्दैछु। मलाई कोषाध्यक्षले आधिकारिक रूपले प्रतिवेदन बुझाएको छैन। धेरै कुरा साथीभाइहरू के छ भने बोर्डमा व्यवहारिक रूपले पनि पास गर्नुपर्छ। सबै साथीले साइन गर्दा मैले पनि साइन गरेको छु अडिट रिपोर्टमा। तर मेरो महासचिवको कार्यकालमा आर्थिक गतिविधिको 10 रुपियाँ पनि मैले चलाएको अवस्था छैन। म आर्थिकबाट टाढा बसेको छु, किनभने मैले हेरेँ उहाँहरूले पेस्की रूपमै सुरुमै नगरपालिकाको अनुदान आउँदा 20-25 लाख रुपियाँ डे वानमा निकाल्नुभयो, त्यतिखेर कुनै खर्च पनि भएको छैन। यसको स्टेटमेन्ट झिकाउनु पर्यो, यसलाई इन्डिपेन्डेन्ट अडिटर्सबाट छानबिन गर्नु पर्यो। दुधको दुध पानीको पानी हुन्छ। पैसावाला कोट पेन्टवाला चोर हो विकास सारडा।
हो, तपाईँले आफ्नै अध्यक्षलाई यसरी भनिराख्नु भएको छ, कोट पेटवाला चोर हो भनेर।
अब म यस उहाँले अध्यक्ष भएको काम गर्नु भएको छैन। अब म भन्छु, सुन्दै जानुहोस्। किनभने जवाब आएन।
हजुर, त्यही त।
हेर्नुहोस्, यो उहाँको हिसाबले उहाँले त निक्लेको न्युजलाई पनि गायब गराइदिनुहुन्छ, उहाँमा यति शक्ति छ।
ए
विगतमा पनि हेर्नु भएको छ, हिजोको पनि न्युज हेर्नुभयो, कतिपय सञ्चार माध्यममा आएर गायब भएको। उहाँ प्रभावशाली मान्छे हो नेपाली कङ्ग्रेसमा, गायब भएको, सञ्चार माध्यमबाट गायब भयो।
ग्यापै भएको अहिले प्रत्यक्ष लाइभै छ अहिले।
अर्को कुरा ध्यान आकर्षण गराउँछु, उहाँ र म एउटै पार्टीमा हो, उहाँ र म सँगै पढेको हो। अहिले पनि भन्छु, he is my best friend, he is my best friend.
सँगै पढ्नुभयो, सँगै पार्टीमा हुनुहुन्छ, फेरि उद्योग वाणिज्य सङ्घमा सँगै हुनुहुन्छ।
हेर्नुहोस्, यो संस्थागत कुरा हो। यस, यो संस्थागत र प्रक्रियागत कुरा हो। यसमा मैले साथी हो भने काखा र अरू दुश्मन हो भने पाखा गर्न मिल्दैन।
पाखा गर, हजुर, गलत गलत।
गलत गलत हो। अब सुन्नुहोस्, उहाँ आउनुभयो, उहाँले फेरि ऐन पढ्नु भएको थिएन, एसोसिएसन एक्ट, जसलाई नेपालीमा संस्था सम्बन्धी ऐन भन्छन्, त्यसले पनि मेरो यो सूचना, नवीकरणको सूचनालाई लिगल डोमिनेन्ट भएको पुष्टि गर्यो, मेरो विधानले पुष्टि गर्यो, अर्थव्यवस्था ऐनको धारा 9 ले पनि पुष्टि गर्छ, गभर्मेन्ट अपरेसन एक्टले पनि पुष्टि गर्छ, सरकारी कामकाज ऐन 2076 को धारा 108 ले पनि पुष्टि गर्छ। उहाँले कुन कानुन व्यवसायीसँग सल्लाह लिनुभयो? कि उहाँको लागि कानुनको किताब छुट्टै एउटा कपी प्रिन्ट भएर उहाँ कहाँ छ कि? मलाई लाग्छ है, त्यही माफियावाला कानुनमा उहाँले पढ्नुभयो होला। किनभने मैले थाहा पाएको छु माफियाहरू उहाँ कहाँ पुगे कि श्याम गुप्ता आयो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो रक्सी बोर्डरमा पुग्दैन। तपाईँहरूलाई सायद पत्रकारविदहरूलाई थाहा होला, मध्यमवर्गीय रक्सी डिलरको रक्सी ठाडी पुग्दैन, तर मेरो अध्यक्षजीबाट संरक्षित माफियाहरूको रक्सी पुग्छ। ठाडी नाका सञ्चालन पूर्ण रूपले उहाँ गराउन सक्नु भएन आफ्नो कार्यकालमा, जसले यो क्षेत्रलाई केही बिजनेसमा दिन्थ्यो। उहाँ चाहिँ माफियाहरूको संरक्षणमै कार्यकाल बिताउनु भयो। अर्को रक्सीकै डिलरको कुरामा भन्दाखेरि उहाँहरूको गाडी भगवानपुर भन्दा अगाडि हुलाकी छोयो कि पुलिसले समात्छ। उहाँको सिन्डिकेट धेरै स्ट्रङ छ, धेरै स्ट्रङ। यही सिन्डिकेट चलाउनलाई उद्योग बाणिज्य संघ चाहिन्छ। किनभने सिन्डिकेट मेम्बर केसमा पर्यो भने मुद्दा उद्योग बाणिज्य संघले लड्नेछ। एउटा सदस्य मध्यमवर्गीय व्यापारी जेल पर्यो भने हेर्न पनि जाने छैन। यही हो अध्यक्षको काम, यही हो अध्यक्षको काम। भन्नुहोस् तपाईँहरूले,
अनि तपाईँले सिन्डिकेट तोड्नका लागि के कदम चाल्नुहुन्छ त?
सिन्डिकेट तोड्नको लागि हेर्नुहोस्, यहाँ सिस्टम के छ भने कसैलाई हेरेर गाली गर्नुभन्दा राम्रो छिरेर त्यसको व्यवस्था सुधार्नु। म उम्मेद्वार छु, I am a bonafide candidate.
के को उम्मेदवार त्यो?
यसपालि जिल्ला उद्योग बाणिज्य संघको आउँदो निर्वाचनमा अध्यक्षको उम्मेद्वार हामी आउँछौँ र यो संघलाई डिसेन्ट्रलाइज गर्छौँ, जुन कि अध्यक्षमुखी संस्था बनाइएको छ। कार्य समितिको मान्छेको आँखामा पट्टी हेर्नुहोस्, अलिक सूचनाको प्रविधि पनि के छ, सिडिओले खोज्यो भने अध्यक्षलाई फोन गर्ने हो, तपाईँहरूले फोन गर्दा अध्यक्षलाई फोन गर्ने हो। अध्यक्ष यदि पारदर्शी छ भने उसले आफ्नो बोर्डलाई पहिला जानकारी गराउँछ। विकास सारडामा त्यो अवस्था छैन। माला लाउने ठाउँमा उहाँ फर्स्टमा जानुहुन्छ, कसैलाई इन्फर्म गर्नुहुन्न। महासचिवलाई मिटिङको 15 मिनट अगाडि फोन आउँछ ताकि महासचिव एब्सेन्ट होस्, उहाँलाई बोल्ने नजिर होस्, एक्टिभ छैन मेरो महासचिव। जसरी भन्नुभयो उहाँ कुन कार्यमा व्यस्त हुनुहुन्थ्यो? अरे निर्वाचन छ मूर्ख, म निर्वाचनमा व्यस्त थिएँ। यही मिडियाबाट हेर, म निर्वाचनको काममा व्यस्त थिएँ, आफ्नो भोटर व्यापारी दाजुभाइको सुख दुःखमा सँगै थिएँ, उहाँहरूको पीडा सुनिरहेको थिएँ। उहाँहरूको पीडा छ, विकास सारडाले के गर्यो? माफियाको संरक्षण बाहेक के गर्यो भन्नुहोस्? थानाको दलाली बाहेक के गर्यो?
अनि यो माफिया माफिया धेरै पटक तपाईँ उल्लेख गर्नुभयो, सातजना सातजना को हुन् 7 जना? अब तपाईँले सार्वजनिक गर्नुपर्छ।
म आज चाहिँ सार्वजनिक गर्दिनँ मित्रहरू, तपाईँहरू यो गर्नुहोस्।
होइन, तपाईँले भनिसकेपछि तपाईँले सार्वजनिक गर्नुपर्छ, किनभने पत्रकार सम्मेलन तपाईँ गर्नु भएको छ र तपाईँले 7 जना माफिया भनिराख्नु भएको छ, तपाईँलाई त्यसको नाम सार्वजनिक गर्नु पर्यो नि।
6-7 जना माफियाको मैले भनिदिएँ, मैले तपाईँलाई व्यापारै भनिदिएँ।
जब तपाईँ यति भन्ने आँट राख्नुहुन्छ भने सार्वजनिक गर्ने किन आँट राख्नुहुन्न?
म नाम र एभिडेन्स समेत तपाईँहरूलाई अवश्य यसलाई सार्वजनिक गर्नेछु। तपाईँहरू धैर्य राख्नुहोस्। केही
अनि अब तपाईँको माग के? ल ठिक छ, तपाईँले जुन एक्टहरू हेराउनु भयो, यतिको विधानहरू हेराउनु भयो, उहाँको भनानुसारले चाहिँ सबै कुरा चाहिँ गलतै भन्नुभएको छ होइन?
अब सुन्दै जानुहोस्। होइन, मैले के भने उहाँको होमवर्क पुरा भएन। Little knowledge is dangerous, little knowledge dangerous. अलिकति कुनै वकिललाई फोन हालेर संस्था सम्बन्धी ऐन 2034 को नाम लिइदिनु भयो उहाँले। व्यवस्था के छ भन्नुहोस्? तपाईँहरू मध्ये कोही च्यालेन्ज गरिदिनुहोस्। नेपाल सरकारको कानुन छैन, एफएनसीसीआई को कानुन हेर्नुहोस्। मैले मध्य प्रदेशको प्रथम उपाध्यक्षसँग राय लिएर जे गरेको छु, त्यहाँको कार्यालय सचिवसँग सोधेको छु, महासंघमा प्र्याक्टिस के छ, मेरो वाट्सएपमा जवाब आएको छ, तपाईँले लेख्नु भएकै प्र्याक्टिस हो, सेम छ हाम्रोमा। म वाट्सएप तपाईँहरूलाई सेयर गरिदिन्छु, सेम है सर।
अब तपाईँको अब डिमान्ड के त, माग के?
भन्नाले महासंघको कार्यविधि अनुसार म राइट, लिगल डकुमेन्ट मेरो राइट हो र उहाँको पत्रकार सम्मेलनले उम्मेद्वार हुनबाट जुन वञ्चित गराएको छ, 7 दिनभित्र उहाँबाट भगवानले उहाँलाई सुबुद्धि दियोस्, उहाँ 7 दिनभित्र एउटा सूचना निकालेर एक दिनको समय फेरि दियोस्। युवा पनि आउनुपर्छ, माफियाकै अन्डरमा हुनु हुँदैन। उद्योग बाणिज्य संघ एउटै समूहले चलाउँदा चलाउँदा कब्जा।
तपाईँको माग चाहिँ एक दिन थप गरिदिनु पर्यो त्यो।
एक दिनको समय सूचना निकालेर एक दिनको समय दिनै पर्छ नवीकरणको लागि, नभए म कानुनी लडाई लिएर यो सबै व्यापारीलाई उहाँहरूको राइट सुनिश्चित गराउँछु। मलाई यसको लागि कानुनी लडाई लड्नु पर्यो भने पनि लड्छु।
ल, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ व्यापारी दाजुभाइहरूले?
म अन्तमा व्यापारी दाजुभाइहरूलाई भन्छु, तपाईँहरू आस्था राख्नुहोस्, संस्था नराम्रो होइन, व्यक्ति नराम्रो हुन सक्छ, श्याम गुप्ता नराम्रो हुन सक्छ। भोलिको डेटमा राम्रो मान्छेलाई रोज्नुहोस् र तपाईँप्रति इमान्दार भएर काम गर्ने अध्यक्ष रोज्नुहोस्। कसैको रबर स्टाम्प, कुनै गिरोहको चङ्गुलमा फसेको व्यक्ति, यस्तोहरूलाई नरोज्नुहोस्। राम्रो व्यक्तित्वको चयन गर्नुहोस्। मतदाता तपाईँहरू नै हो, भगवान तपाईँहरू नै हो र आफ्नो कल्याण गर्ने क्षमता तपाईँहरूमै छ, भोटरहरूमा छ। मेरो व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई लास्टमा म फेरि रिक्वेस्ट गर्छु, इमान्दार व्यक्तित्वलाई ल्याउनुहोस् र यो संस्था र व्यापार जगतलाई जोगाउनुहोस्। सबै चौपट भइसकेको छ जिल्लाको व्यापार, सबै माफियाको अन्डरमा गइसक्यो, आम व्यापारी झुन्डिने अवस्थामा आइसक्यो। तपाईँहरू अब पनि जाग्नु भएन, अहिले पनि त्यही पुरानो सोच राख्नुहुन्छ, मालिक यतै नवीकरण करा देते मालिक के भोट नदिबे, बापले गुलामी गर्यो छोरो पनि गुलामी गर्ने, आउनो पिँढीलाई पनि गुलामी गराउने, यो गुलामीको जिन्दगी कहिलेसम्म बाँच्ने? जागरुक हुनुहोस्, राम्रो व्यक्तित्व रोज्नुहोस्, तपाईँहरूको कल्याण होस् र यही भन्न चाहन्छु
अन्तमा फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँले जुन माग गर्नुभएको छ एक दिनको लागि फेरि सूचना सार्वजनिक हुनु पर्यो नवीकरणको लागि, यदि भएन भने बोर्डले पास गरेन भने के गर्ने?
म। बोर्ड सुन्दै जानुहोस्। सबभन्दा सर्वप्रथम यो हो उद्योग बाणिज्य संघको विधान। बिदा परेमा के गर्ने यसमा उल्लेख छैन। यसको संशोधित पार्ट दुईटा छ, सुनिल महतो र हाम्रो कार्यकालको, त्यसमा पनि कुनै व्यवस्था छैन। त हामी कुन ल फलो गर्ने? नेपाल सरकार सबैले त्यही भन्छ। मैले सबै एक्ट पढिदिएको छु। भगवान सुबुद्धि दियोस्, उहाँको किताबमा के लेखेको छ, उहाँको निजी किताब छापाखानामा छप्या होला, नेपाल सरकारको ऐनमा चाहिँ त्यो व्यवस्था छैन। एक दिन ग्रेस दिनु पर्थ्यो, त भदौ 1 मा उहाँले के गरिदिनु भयो? भ्रमित गरिदिनु भयो व्यापारीलाई, ताकि राम्रो चोखो असल व्यापारी सङ्घमा नछिरिहालोस्। त्यसै लागि उहाँले भ्रमित गर्नु भएको, उहाँकै सूचनाबाट एक दिन थप्नुपर्छ, नवीकरण गर्न पाउनुपर्छ र उम्मेदवारीको राइट सुनिश्चित गर्नुपर्छ। मेरो भनाइ यति हो र यसमा मैले केही गलत शब्दहरू म प्राय मिडियामा बोल्दिनँ, मेरो शब्दहरू अलिकति तलमाथि पंक्चुएसन ग्रामरहरूको लागि म क्षमा प्रार्थी छु।
ल।